लोक तथा दोहोरी प्रतिष्ठानलाई म के भन्न चाहन्छु भने मेरो गीत किन हटाउने, मेरो गीतमा के छ त्यस्तो नराम्रो कुरा, त्यो मलाई स्पष्ट रूपमा तपाईँले भन्नु पर्यो होइन। त्यसपछि मेरो गीतले हाम्रो नेपाली संस्कृति समाजमा केही विकृति ल्यायो कि त्यो तपाईँहरूले प्रुभ गर्न सक्नुभयो भने म हटाइदिउँला, नत्र भने म हटाउँदिनँ। खै अब आपत्ति आयो भनेर चर्चा परिचर्चा सुनेको छु, तर मलाई सम्बन्धित निकायबाट कसैको पनि फोन आएको छैन अहिलेसम्म। तर मिडियामा केही समाचारहरू मैले पनि पढेँ, केही हेरेँ पनि होइन। मलाई लाग्दैन उहाँहरूले त्यसरी सोच्नु भएको छ भनेर, किनकि उहाँले त्यस्तो सोच्नुहुन्थ्यो भने पक्कै मलाई फोन आउँथ्यो होला, पहिलो कुरो। र दोस्रो कुरो, म पनि एउटा एजुकेटेड पर्सन हो होइन, मैले पनि नेपालको समाज बुझेको छु, नेपालको कला संस्कृति बुझेको छु। त्यसर्थमा त्यसमा धक्का हुने हिसाबले मैले कुनै पनि शब्दहरू कोरेको छैन। मान्छेहरूले नबुझेर कमेन्ट्स गर्ने, नबुझेर बोल्ने बानी छ हामी नेपालीहरूको होइन, भन्दाखेरि सबैलाई त नपरोस् होइन, तर कतिको त्यस्तो बानी छ। 6 महिनामा छोरी होइन, हाम्रो 7 महिनामा जन्मेको छोरी हो होइन। र त्यो एउटा मैले धेरै मिडियामा पनि भनिरहेको छु के कारणले गर्दाखेरि त्यसो भयो। लोकदोहोरी गायकले इङ्ग्लिस बोल्ने, लोकदोहोरी गायकले किन इङ्ग्लिस बोलेको भनेर कमेन्ट्स आइरहेको थियो कि लोकदोहोरी गायकले इङ्ग्लिस बोल्नु हुँदैन भने कुन चाहिँ केमा लेखाएको छ भन्नुहोस् त। टिकटकमा चाहिँ इङ्ग्लिस बोल्यो शङ्करले, इङ्ग्लिस बोल्यो, सबै दुनियाँले इङ्ग्लिस बोल्नुहुन्छ, शङ्कर छेत्रीले इङ्ग्लिस बोल्नु हुँदैन? हुन्छ नि त होइन। मलाई आउँछ म बोल्छु, तपाईँलाई आउँछ तपाईँ बोल्नुहोस्। बजारतिर खसीको भाउ छचरको चलेको, खसी किन्न जाँदा अस्ति झन्डै म ढलेको, त्यही भएर सागपात खान लागिसके मैले, खसी खोज्न थाल्यो भने डुबिन्छ भाइ अहिले बरै कता जाने हो। पोहोरको दसैँमा बियर भुड्का खाएकै हो, पोहोरको दसैँमा बियर भुड्का खाएकै हो, अहिलेको दसैँमा त फेन्टा खाने हो, अहिलेको दसैँमा त आलु खाने हो। अब मेरो एकदमै समसामयिक विषयलाई समेटेर गराएको गीत आउँदैछ। भ्रष्टाचारीलाई एकदम लाठी हान्नुपर्छ, बलात्कार गर्नेलाई लाठी हान्नुपर्छ, त्यसपछि गएर कालो धन्दा गर्नेलाई लाठी हान्नुपर्छ भनेर मैले चाहिँ सचेत गराउने टाइपको गीत गाएको छु होइन।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार अनि हार्दिक स्वागत छ लालीगुराँस मिडिया नेटवर्कमा। म प्रस्तुता रोहित साई। हामी फरक फरक प्रस्तुति लिएर आउने गर्दछौँ। आज पनि एउटा फरक प्रस्तुति लिएर आएका छौँ। आज चाहिँ गीत सङ्गीतको विषयमा कुराकानी गर्नेछौँ। जुनकुरी रोदी क्लब दरबार मार्गमा आज हामी छौँ। यसका सञ्चालक शङ्कर छेत्रीसँग आज कुराकानी गर्नेछौँ। उहाँको पछिल्लो समय यता दसैँ विशेष गीत, यो सालको दसैँमा आलु खाने हो, फर्सी खाने हो, सिन्की खाने हो, विभिन्न शब्दहरू जोडिएर उक्त गीत यति बेला ट्रेन्डिङमा छ, चर्चामा छ। यो गीतसँग रहेर विशेष कुराकानी गर्नेछौँ। कार्यक्रम अन्त्यसम्म तपाईँले हेरिदिनुहोला। शङ्करजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद तपाईँलाई अनि हाम्रो लालीगुराँस नेटवर्कलाई।
आरामै हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय त दसैँ विशेष गीतहरू आइरहेका छन्, तपाईँको पनि गीत आयो होइन, यति बेला ट्रेन्डिङमा र चर्चाको विषय बनेको छ।
हजुर।
के छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ दर्शक श्रोताबाट?
एकदमै अहिलेको दसैँमा आलु खाने हो, किनकि लकडाउन छ होइन। लकडाउनले गर्दाखेरि, कोरोनाले गर्दा लकडाउन भयो, सम्पूर्ण व्यापार व्यवसायहरू पनि बन्द छ र यस्तो अवस्थामा खसी नै खानुपर्छ भन्ने होइन। आलु, फर्सी, भेजिटेबल दसैँ मनाऊ, सस्तो पनि हुन्छ, राम्रो पनि हुन्छ, स्वास्थ्यलाई पनि भन्ने हिसाबको सन्देश भएको गीत हो यो। मेरो एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु दर्शकहरूबाट।
अनि यो गीतमा निकै राम्रो शब्द होइन, आलु। अब यो नेपाली लोकल शब्द भन्नुपर्छ। हामीले सधैँ आलुको तरकारी खान्छौँ है, फर्सीको तरकारी खान्छौँ, सिन्कीको तरकारी खान्छौँ। यो गीत यो शब्दमा रहेर एउटा गीत बनाउनु भएको छ। पछिल्लो समय त आलु शब्द राखेर अन्य गीतहरू पनि आए नि, आलु जस्तो गायक दुर्गेश थापाको चोरी लागेको भन्ने किसिमको मिडियामा केही आएको छ, यो विषयमा के भन्नुहुन्छ?
पक्कै पनि आलु भन्ने शब्द मलाई लाग्दैन कि दुर्गेश थापाले मात्रै गाउन पाउनुपर्छ, अरूले चाहिँ युज गर्यो भने चोरेको हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। किनकि आलुलाई कसरी प्रस्तुत गरिएको छ भन्ने कुरा हो। उहाँको गीतमा चाहिँ आलु जस्तो गायक आफू केही पनि नजान्ने टाइपको हुन्छ नि, अथवा सबैतिर मिल्ने भन्न खोज्नु भएको हुनसक्छ, त्यो उहाँलाई नै थाहा होला कुन हिसाबले लेख्नुभयो होइन। मेरो चाहिँ अहिलेको दसैँमा आलु खाने हो भन्ने कुरामा चाहिँ आलु नै खाने कुराको यहाँ सन्दर्भ छ होइन। त्यसैले गर्दाखेरि उहाँबाट चोरेको, उहाँबाट प्रभावित भएको भन्न मिल्दैन। यो गीत चाहिँ एकदमै बिल्कुलै फरक छ, लयको हिसाबमा, शब्दको हिसाबमा र यसको विषयको हिसाबमा पनि यो बिल्कुलै फरक गीत हो।
हुन त एउटा आलु मात्र शब्द राख्दैमा चोरीको आरोप त नलाग्नुपर्ने हो, तर केही सञ्चार माध्यममा यो कुरो आएकोले मैले प्रसङ्ग तपाईँलाई जोडेको हुँ। अब एउटा दोहोरी साँझ तपाईँले खोल्नु भएको छ होइन, दोहोरी साँझ लकडाउनले एक किसिमको धरापमै परेको छ। के छ आर्थिक अवस्था कसरी सुधारिएको छ? तपाईँको आर्थिक अवस्था त निकै कमजोर भयो होला यो लकडाउनको बिचमा।
लकडाउनको बिचमा चाहिँ मेरो मात्र होइन, सम्पूर्ण नेपाली अथवा नेपाली मात्र नभनौँ संसारभरि नै अलिकति आर्थिक मन्दीको अवस्था नै छ होइन। त्यस्तै गरी म पनि योबाट अछुत हुन सकिनँ। व्यवसायको कुरा गर्दाखेरि जुन रोधी क्लब दरबारमार्गमा भएको हाम्रो जुन रोधी घर पनि बन्द नै छ, अहिलेसम्म खुलेको छैन। तसर्थ सरकारले भाडाको लागि, भाडा छुटको लागि कुनै पनि व्यवस्था गरेको छैन। त्यसले गर्दा अलिकति प्रेसर त भयो नै, चापमा त छ, तर पनि अब यताउताबाट म्यानेज भइरहेको छ भनौँ न, बाँचिरहेकै छ अहिलेसम्म।
जे होस् गुजारा चलिरहेको छ। एउटा दोहोरी साँझ नखुल्दा पनि होइन, गीत सङ्गीतको माध्यममा हुनुहुन्छ, गीत सङ्गीतमा लागिरहनु भएको छ, त्यहाँबाट अलिअलि पैसाले जे होस् चलिरहेको छ।
अब यस्तो दोहोरी साँझ एउटा व्यावसायिक रूपमा घाटा त लाग्यो नै होइन यति बेलाको कन्डिसनमा, र अर्को गीत सङ्गीतबाट पनि पैसा आउने अवस्था त छैन यति बेला। तसर्थ पहिला जुन कामहरू गरिँदाखेरिको पैसा थियो त्यही अब प्रयोग गरिरहेको छ भनौँ न।
त्यस पहिला कमाएको पैसाले आजभोलिको दिनहरू धानिएको छ है।
सुख दुःख चलिरहेको छ। हो, त्यही नै हो।
अब यो गीत सुनौ न, दसैँमा तपाईँको यो गीत आयो, ट्रेन्डिङमा पनि आयो, चर्चामा पनि रह्यो, उक्त गीत सुनौ।
बजारतिर खसीको भाउ छचरको चलेको, खसी किन्न जाँदा अस्ति झन्डै म ढलेको, त्यही भएर सागपात खान लागिसके मैले, खसी खोज्न थाल्यो भने डुबिन्छ भाइ अहिले बरै कता जाने हो। पोहोरको दसैँमा बियर भुड्का खाएकै हो, पोहोरको दसैँमा बियर भुड्का खाएकै हो, अहिलेको दसैँमा त फेन्टा खाने हो, अहिलेको दसैँमा त आलु खाने हो।
साँच्चै आलु नै खाने हो त शङ्करजीले?
अब त्यस्तै होला जस्तो छ, खल्तीमा पैसा छैन होइन। अब यति बेला खसी पनि धेरै महँगो भइसक्यो, आलु खाउँ, फर्सी खाउँ, अब रक्सी बियर नखाउँ, फेन्टा खाउँ, कोक खाउँ।
हुन त अब शङ्करजी आलुको भाउ पनि ह्वात्तै बढेको छ, अब आलु पनि किनेर खानै नसकिने अवस्था छ है काठमाडौँमा त।
हो, एकदमै महँगो छ। यो महँगीलाई पनि अलिकति नियन्त्रण गर्न पाएको भए हुन्थ्यो होइन, तर अब छैन। तर पनि खसीभन्दा त सस्तै छ।
जस्तो इन्द्रेणीबाट थप चर्चा परिचर्चा जेरीजी है, बबिता बानियाजी अहिले उहाँसँगै भइदिएको भए झन् रमाइलो हुन्थ्यो। उहाँ अहिले कता हुनुहुन्छ?
भएको भए रमाइलो हुन्थ्यो होइन। अब अहिले चाहिँ सुत्केरी मान्छे, माइत सुत्केरी खाना भनौँ न।
माइत हुनुहुन्छ, सुत्केरी खाइरहनु भएको छ, छोरी पनि भएको छ है तपाईँको। अब छोरी भएको कति महिना भयो अहिले?
छोरी भएको आज 50 दिन पुग्यो ठ्याक्कै यो इन्टरभ्यू दिइरहँदाखेरि चाहिँ, भनेपछि लगभग कति 30 20 भनेपछि 2 महिना हुन लाग्यो भनौँ न।
भनेपछि 2 महिना पुग्दैछ, 50 दिन होइन।
हजुर हो,
के छ उहाँ जेरीजीको कतिको सपोर्ट पाइरहनु भएको छ यो गीत निकालिरहँदा? उहाँले के भन्नुभयो यो गीतको चर्चा परिचर्चा भइरहँदा?
गीत राम्रो छ होइन, अहिलेसम्म अब ठ्याक्क समयलाई मिल्दोजुल्दो गीत छ, त्यसैले राम्रै प्रतिक्रिया पाएँ। त्यस्तो खासै नराम्रो कमेन्ट्स केही पनि भएन, राम्रो छ। अब हेरौँ कस्तो प्रतिक्रिया आउँछ भने हामी हेरिरहेका छौँ।
शङ्करजी, अब जेरीजी रमेश प्रसाईसँग इन्द्रेणीमा गएर दोहोरी गाउनुभयो, ट्रेन्डिङमै छ उहाँको भिडियो होइन, उहाँको चर्चा पहिले पनि निकै माथि थियो र अहिले पनि चर्चा छ। जस्तो तपाईँ पनि इन्द्रेणीमा जाने भन्ने कुरो आएको थियो पछिल्लो समय त रमेश प्रसाईसँग सँगै गीत गाएर युट्युबमा आउने एउटा माध्यम बन्न सक्ने एउटा विषय उठेको थियो, तपाईँ जानुभएको होइन कि त्यहाँ बोलाइएको होइन?
होइन, मलाई एकदमै बोलाउनु भएको थियो जेरी गएको बेलामा, तपाईँ पनि आउनु होला भन्नुभएको थियो कृष्ण कणेल दाइले। त्यति बेला म एकदमै यही गीतहरूको काममा बिजी भएको भएर म चाहिँ जान पाइनँ, त्यसको लागि ठिकै छ। त्यति बेला नगए पनि फेरि आगामी दिनमा हामी छिट्टै जान्छौँ।
त्यस पछिल्लो समय त सहकार्य गर्ने अरू समय पनि छन्, त्यो बिचमा तपाईँले सहकार्य गर्न हुनेछ होइन?
पक्कै पनि अझै समय छँदैछ नि होइन, अब यति मात्र होइन, हामी धेरै लामो यात्रामा अगाडि बढिरहेका छौँ होइन। आगामी दिनहरूमा पक्कै पनि तपाईँले इन्द्रेणीमा मलाई देख्न पाउनुहुनेछ।
शङ्करजी, यो अब जुनकिरी रोदी क्लब दरबार मार्गमा छ, यो दोहोरी साँझ खोलेको कति वर्ष भयो अहिले?
यो दोहोरी साँझ खुलेको त लगभग 12-13 वर्ष नै भइसक्यो र हामीले स्टार्ट गरेको त्यही 2 वर्ष हुँदैछ भर्खरै होइन। यो चाहिँ पुरानो पहिला अर्को हाम्रो धनकुमारी सरु दिदीले चलाउनुहुन्थ्यो र उहाँबाट हामीले लिएर चलाइरहेका छौँ अहिले चाहिँ।
यसको सञ्चालक तपाईँ होइन, आफै मात्र सञ्चालक कि सेयरकर्ताहरू अरू पनि छन्?
हाम्रो टिम छ, जुन कि रोदी क्लबको टिम छ र सम्पूर्ण टिम मिलेर चलाइरहेका छौँ भनौँ न।
जस अब त लकडाउनको बिचमा यो त अब आर्थिक अवस्था तहस नहस भएको छ। अब तपाईँको साङ्गीतिक यात्राको हामी कुराकानी गर्छौँ। शङ्करजी कुन जिल्लामा जन्मिएको एउटा कलाकार हो?
म चाहिँ बाँकेको कोहलपुर, जन्मेको बाँकेको नेपालगञ्जमा हो र पछिल्लो समय हामी बाँकेको कोहलपुरमा बस्दै आइरहेका छौँ होइन। स्याङ्जाबाट बसाइ सरेर कोहलपुर गइसकेपछि म चाहिँ त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, त्यतै पढेको अनि पछि +2 चाहिँ काठमाडौँबाट नै गरेको, +2 ब्याचलर, अब मास्टर पढ्दैछु यहीँ।
ए, आफ्नै ठाउँको हुनुहुँदो रहेछ है। जस मेरो पनि पश्चिमतिर नै हो,
ए कुन ठाउँ तपाईँको?
मेरो कैलाली नजिकै हो।
ए अँ हजुर हजुर।
अनि कोलपुरमा रहँदाखेरि गीत सङ्गीतमा कसरी लाग्नुभयो? त्यहाँ रहेर पनि विभिन्न संस्थाहरू छन् नि कोलपुरे क्षेत्रमा, उहाँहरूको सपोर्ट कतिको पाउनुभयो?
पक्कै पनि उहाँको स्रष्टाहरूको, जो मैले चिनेको स्रष्टाहरूको सपोर्ट पाउँथेँ। त्यहाँका मेला महोत्सवहरूमा पहिला जति बेला म थिएँ त्यति बेला म गाउन जान्थेँ। त्यहाँको रेडियो कोहलपुर एफएममा पनि मैले एज आरजेको रूपमा, कार्यक्रम प्रस्तोताको रूपमा पनि मैले लामो समय काम गरेँ होइन। तसर्थ साथ सपोर्ट पाइयो त्यति बेला। स्कुल लाइफबाट नै मैले गीत गाउन नाच्न सुरु गरेको थिएँ र अहिले यहाँसम्म आइपुगेको छु। जस बाल्यकालबाट नै यो यात्रा चलिरहेको छ।
भनेपछि शङ्करजीले सुरुवातमा रेडियोमा काम गर्नुभएको आरजे भएर,
मैले सुरुमा त नृत्यबाट सुरु गरेको थिएँ, नृत्यपछि गायन हुँदै अनि आरजेतिर लागेर अनि फेरि अहिले गीत सङ्गीतमै छु भनौँ न।
भनेपछि शङ्करजी आरजे पछि नै गायक भएको हो?
गायक चाहिँ होइन, आरजे हुनुभन्दा अगाडि म त बच्चाबाटै गाउने कार्यक्रमहरू हुन्छ नि त्यस्तामा बच्चाबाटै गाउँथेँ सामान्य रूपमा कुरा गर्नुपर्दाखेरि चाहिँ, र पछि प्रोफेसनली लागेको चाहिँ भर्खरै त 5-7 वर्ष हुँदैछ।
पहिलेदेखि अब सानैमा गीत गाउनुहुन्थ्यो, तर यो हुन्छ नि मिडिया लाइनमा आइसकेपछि थप सजिलो हुन्छ नि यो गीत सङ्गीतमा लाग्न। तपाईँलाई कतिको सपोर्ट भयो मिडिया लाइनमा आइसकेपछि?
मिडिया लाइनमा म उता कोहलपुरतिर हुँदाखेरि चाहिँ त्यति बेला खासै म गीतहरू त्यसरी रेकर्ड गर्दैन थिएँ होइन। पछि काठमाडौँ आइसकेपछि नै मैले चाहिँ मिडिया लाइनले गर्दाखेरि केही कुराहरू मैले साङ्गीतिक फिल्डको पनि बुझ्न पाएँ, त्यो चाहिँ सपोर्ट भयो होइन। जस राम्रो भयो, ठिकै सपोर्ट भयो भनौँ न। त्यस्तो मिडियाले नै गर्दाखेरि गायकीमा सपोर्ट हुने त हुँदैन होइन, किनकि अब मिडियामा भनेको त्यहाँ बोल्ने कुरा हो, यो भनेको गाउने कुरा नाच्ने कुरा अलिकति डिफ्रेन्ट हुन्छ। तर मिडियामा हुँदाखेरि चाहिँ धेरै कलाकारहरूसँग परिचय गर्न पाएँ, धेरै कलाकारहरूसँग नजिक हुन पाएँ, त्यसले गर्दा अलिकति सपोर्ट चाहिँ भयो।
जस मिडियामा हुँदाखेरि केही कलाकारहरूसँग इन्टरभ्यू लिने क्रममा उहाँहरूसँग चिनचान हुन्छ, अगाडि बढ्दै जाँदा झन् सपोर्ट मिल्छ नि त।
हो।
धेरै गायक गायिकाहरू पहिला मिडिया लाइनमा काम गरेर पछिल्लो समय त चर्चामा रहेका छन् होइन, विभिन्न गीतहरू निकालिरहेका छन्। घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो सबैजना हुनुहुन्छ, मम्मी बुवा, त्यसपछि गएर दाजु भाउजू बहिनी, हामी सबै छौँ।
अहिले परिवार यतै कि कोलपुरतिरै हुनुहुन्छ अरू?
धेरै जसो उतै हुनुहुन्छ, हामी चाहिँ यता छौँ।
जेरीजी अनि तपाईँको छोरी, तपाईँ यतै है?
हामी यता छौँ। हजुर हजुर।
जस्तो यो गीत सङ्गीतमा लागिरहँदा एक किसिमको परिवारबाट पनि सपोर्ट पाइन्छ, कसै कसैलाई, कसैलाई सपोर्ट पनि नगरेका उदाहरणहरू धेरै छन्। तपाईँले कतिको सपोर्ट पाउनुभयो गीत सङ्गीतमा लागिरहँदा?
मैले त राम्रै सपोर्ट पाएँ। जहाँ म गाउन जानु थियो उहाँ नजा भन्नु भएन, जहाँ म नाच्न जान्थेँ त्यहाँ नजा भन्नु भएन होइन। र मैले जे गरिरहेको छु त्यो सबै कुरामा घर फ्यामिलीको एकदमै राम्रो सपोर्ट पाइरहेको छु, पाएँ पनि, पाइरहेको छु र पाउने पनि छु होला।
एउटा प्रसङ्ग मैले यहाँनिर जोड्न चाहेँ, बबिता बानिया जेरी इन्द्रेणीबाट चर्चामा रहनुभएको होइन, उहाँसँग विवाह गर्नुभयो तपाईँले, उहाँको परिचयले तपाईँलाई थप परिचय बनाउन सफल भएको हो शङ्करजीलाई?
उसको परिचयले गर्दा मलाई पनि केही न केही प्लस पोइन्ट त भयो होइन, तर 100% चाहिँ भन्न मिल्दैन।
तपाईँको पनि मेहनत छ यसमा।
पक्कै पनि अब मसँग क्षमतै हुँदैन भने त कसैले सपोर्ट गरेर त हुँदैन नि त होइन। तसर्थ एकअर्कालाई सपोर्ट चाहिँ पक्कै पनि भएको हो।
तपाईँले कतिको सपोर्ट गर्नुहुन्छ जेरीजीलाई?
पक्कै पनि सपोर्ट गर्छु, श्रीमान श्रीमती भइसकेपछि सपोर्ट नहुने भन्ने कुरा त हुँदै हुँदैन। एकले अर्कालाई सपोर्ट गर्दै अगाडि बढिरहेका छौँ, गरिरहेकै छु र गर्छु पनि।
एक रथका दुई पाङ्ग्रा भने जस्तै होइन, अब उहाँको सपोर्ट तपाईँसँग छ, तपाईँको सपोर्ट उहाँसँग छ है।
हजुर हो, एकदमै।
अनि अब पछिल्लो समय त नेपाली गीत सङ्गीतहरू फरक धारमा आउन थालेका छन्। तपाईँको गीत पनि यति बेला विषयवस्तुमा उठान भएको छैन। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले तपाईँको पछिल्लो समय त दसैँमा आएको गीतलाई हटाउने एक भन्ने विषय एउटा समाचार आएको छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई के भन्नुहुन्छ?
राष्ट्रिय दोहोरी लोक तथा दोहोरी प्रतिष्ठानलाई म के भन्न चाहन्छु भने मेरो गीत किन हटाउने, मेरो गीतमा के छ त्यस्तो नराम्रो कुरा, त्यो मलाई स्पष्ट रूपमा तपाईँले भन्नु पर्यो होइन। त्यसपछि मेरो गीतले हाम्रो नेपाली संस्कृति समाजमा केही विकृति ल्यायो कि, त्यो तपाईँहरूले प्रुभ गर्न सक्नुभयो भने म हटाइदिउँला, नत्र भने म हटाउँदिनँ।
तर हामीलाई हाम्रो नजरमा त झट्ट हेर्दा गीत त अलि सामान्य जस्तो लागिरहेको छ है, तर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई किन यो आपत्ति आएको जस्तो लाग्छ त?
खै अब आपत्ति आयो भनेर चर्चा परिचर्चा सुनेको छु, तर मलाई सम्बन्धित निकायबाट कसैको पनि फोन आएको छैन अहिलेसम्म। तर मिडियामा केही समाचारहरू मैले पनि पढेँ, केही हेरेँ पनि होइन। मलाई लाग्दैन उहाँहरूले त्यसरी सोच्नु भएको छ भनेर, किनकि उहाँले त्यस्तो सोच्नुहुन्थ्यो भने पक्कै मलाई फोन आउँथ्यो होला, पहिलो कुरो। र दोस्रो कुरो, म पनि एउटा एजुकेटेड पर्सन हो होइन, मैले पनि नेपालको समाज बुझेको छु, नेपालको कला संस्कृति बुझेको छु। त्यसर्थमा त्यसमा धक्का हुने हिसाबले मैले कुनै पनि शब्दहरू कोरेको छैन त्योमा। त्यसैले मलाई लाग्दै छैन कि मेरो गीतलाई युट्युबबाट हटाउनुपर्छ भनेर।
जस तपाईँको गीत नहटाइयोस्, शुभकामना छ। अब अर्को गीत सुनौ न, पछिल्लो समय त कुन गीत अब आउँदैछ तपाईँको?
अब मेरो एकदमै समसामयिक विषयलाई समेटेर गराएको गीत आउँदैछ। भ्रष्टाचारीलाई एकदम लाठी हान्नुपर्छ, बलात्कार गर्नेलाई लाठी हान्नुपर्छ, त्यसपछि गएर कालो धन्दा गर्नेलाई लाठी हान्नुपर्छ भनेर मैले चाहिँ सचेत गराउने टाइपको गीत गाएको छु होइन। अहिलेको पछाडि म त्यो गीत गाएर सुनाउन चाहन्छु है।
हुन्छ, त्यही सुनाउनु।
सबले जान्न पर्यो, सबले जान्न पर्यो, सबले जान्न पर्यो, सबले जान्न पर्यो, कालो बजार गर्नेलाई लाठी हान्न पर्यो, कालो धन्दा गर्नेलाई लाठी हान्न पर्यो, बलात्कार गर्नेलाई लाठी हान्न पर्यो भन्ने।
होइन, बलात्कार गर्नेलाई त फाँसी नै दिनुपर्छ नि, लट्ठी हानेर मात्र त पुग्दैन नि शङ्करजी।
अब लट्ठीले अलिक जोड जोडले हान्ने, थोरै नहान्ने धेरै हान्ने के। अब फाँसी भन्यो भने नेपालको देशको कानुनमा छैन, त्यो नमिल्ला पनि फाँसी दिनलाई अहिले कानुनले व्यवस्था नगरिकन, त्यसै लट्ठी त हान्न मिल्यो नि त।
तर जनताको माग भनेको त फाँसी नै दिनुपर्छ भन्ने हो नि त यो, किनकि यस्ता घटनाहरू पटक पटक भइरहेका छन्। अब यस्ता घटनाहरू फेरि पनि नआउन् भनेर सुरुमा एउटा फाँसीको नियम बनायो भने यस्ता घटनाहरू आउँदैन नि त।
अब जनताहरूले बेला बेलामा उठाउनुहुन्छ बलात्कार गर्नेलाई फाँसी दिनुपर्छ भनेर, एक हिसाबले हो, त्यो भनेको मान्छेले नगर्लान् भनेर भन्ने कुरा हो होइन। तर हाम्रो नेपाल सरकारले त्यसलाई कुनै पनि सुनवाई गरेको छैन। त्यसैले फाँसी भन्ने कुरामा मैले चाहिँ अब खासै फोकस गरेर बोलिनँ होइन। त्यसैले अहिलेलाई मैले चाहिँ गीतमा लाठी हान्नुपर्छ है भनेर भनेको छु। भोलि फाँसीको सजाय भने ल फाँसी नै दिउँला भनौँला के भएर।
फाँसी दिनुपर्छ भनेर पनि त गीतहरू आएका छन् होइन, नआएका होइनन्।
आछन् फेरि यस्तो अब आलु भन्दाखेरि चोर्यो भन्ला नि, फेरि फाँसी भन्दा फेरि चोर्यो भन्ला नि होइन। त्यही भएर अब आफूले कसरी प्रस्तुत गर्ने आफ्नो गीतलाई भन्ने कुरा हुन्छ होइन। सबैले एउटै कुरा गर्नुपर्छ भन्ने पनि त छैन नि।
जस्तो शङ्करजी, म अर्को प्रसङ्ग जोड्न चाहन्छु। पछिल्लो समय त टिकटक चलाउनेहरू धेरै छन्।
हजुर,
तपाईँको विषयमा दुईटा विषय उठे टिकटकमा। तपाईँको इङ्ग्लिस एउटा हुन्छ नि, तपाईँले इङ्ग्लिस भनेको आधारमा पनि एउटा टिकटकमा नराम्रो कमेन्ट पाउनुभयो र 6 महिनामा छोरीको जन्म भयो तपाईँको होइन। यो दुईटा विषयमा टिकटकमा नराम्रो कमेन्ट तपाईँले पाउनु भएको छ, यो विषयमा के भन्नुहुन्छ?
पक्कै पनि एकदमै मान्छेहरूले नबुझेर कमेन्ट्स गर्ने, नबुझेर बोल्ने बानी छ हामी नेपालीहरूको होइन। भन्दाखेरि सबैलाई त नपरोस् होइन, तर कतिको त्यस्तो बानी छ। 6 महिनामा छोरी होइन, हाम्रो 7 महिनामा जन्मेको छोरी हो होइन। र त्यो एउटा मैले धेरै मिडियामा पनि भनिरहेको छु, के कारणले गर्दाखेरि त्यसो भयो भन्दाखेरि चाहिँ अलिकति त्यो क्रिटिकल कन्डिसन आएको हुनाले गर्दाखेरि अपरेसन गर्नुपर्ने भयो होइन अचानक। त्यसैले 7 महिनामा हामीले अपरेसन गरेर बच्चा झिक्यौँ। एउटा त्यो कुरा भयो। अब टिकटकमा चाहिँ इङ्ग्लिस बोल्यो शङ्करले, इङ्ग्लिस बोल्यो, सबै दुनियाँले इङ्ग्लिस बोल्नुहुन्छ, शङ्कर छेत्रीले इङ्ग्लिस बोल्नु हुँदैन? हुन्छ नि त होइन। मलाई आउँछ म बोल्छु, तपाईँलाई आउँछ तपाईँ बोल्नुहोस्, बास यति भन्न चाहन्छु यो कुरालाई चाहिँ। अरू
किन इङ्ग्लिस बोल्दाखेरि तपाईँको बिग्रिएको थियो?
बिग्रेको थिएन त्यति। अब लोकदोहोरी गायकले इङ्ग्लिस बोल्ने, लोकदोहोरी गायकले किन इङ्ग्लिस बोलेको भनेर कमेन्ट्स आइरहेको थियो कि लोकदोहोरी गायकले इङ्ग्लिस बोल्नु हुँदैन भने कुन चाहिँ केमा लेखाएको छ भन्नुहोस् त, केही छैन नि त।
जस्तो अब इङ्ग्लिस त सामान्य हो नि त, इन्टरनेसनल भाषा हो, हामीले बोल्नुपर्छ होइन।
इन्टरनेसनल ल्याङ्ग्वेज हो होइन।
तर यस विषयलाई लिएर विभिन्न फलोवर्सहरूले नराम्रो कमेन्ट गर्नुभयो।
त्यस्तो नगर्नु होला होइन। अब हो दोहोरी गाउनेले इङ्ग्लिस बोल्नु हुँदैन भन्ने त्यस्तो मानसिकताबाट तपाईँ टाढा रहनु होला, किनकि आफूसँग क्षमता छ भने जे पनि गर्दा हुन्छ कि।
अब यो छ नि, पछिल्लो समय त नेपाली गीत सङ्गीतमा लागिरहेका स्रष्टाहरूले एउटा आफ्नो धरातललाई बिर्सेका उदाहरणहरू धेरै छन्। धेरैले आफ्नो धरातल बिर्सिनु भएको छ। पहिले सामान्य स्तरबाट माथि उस्किएको होइन, सामान्य स्तरबाट माथि उकासिएको र पछिल्लो समय त माथि पुगिसकेपछि पहिले सँगै सङ्गत गर्ने त्यस्ता स्रष्टालाई नहेर्ने होइन, आफ्नो धरातल बिर्सेका स्रष्टाहरूलाई के भन्नुहुन्छ?
त्यस्तो गर्नु हुँदैन। आफू हिजो कहाँबाट आएको थिएँ र कति सङ्घर्ष गरेँ भनेर सबैले बुझ्नुपर्छ र आफूलाई कसले साथ दिनुभयो, कसले सपोर्ट गर्यो भन्ने कुरालाई ध्यान दिनुपर्छ। किनकि दुःख नगरिकन कोही पनि अगाडि बढ्न सक्दैन, कसैको साथ सपोर्ट त कहीँ न कहीँ भइरहेकै हुन्छ होइन। त्यसैले त्यस्तो नगरौँ, सबैलाई सम्मान गरौँ, सानोलाई माया गरौँ, ठुलोलाई सम्मान गर्दै अगाडि बढौँ, त्यो नै सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ र त्यही भन्न चाहन्छु म।
यो विषय मैले किन जोडेँ भने मैले प्राय धेरै उदाहरणहरू धेरै देखेको छु होइन, यो आफ्नो धरातल बिर्सेका कलाकारहरू होइन, तल्लो स्तरमा पहिले सँगै सङ्गत गरेका साथीहरूलाई नहेरेको, त्यो त म चिन्दैन भन्ने एक किसिमको छ नि त होइन, कलाकारहरूको यो भनाइ छ नि त।
हजुर, सबैले त्यस्तो गरेनन् होला, जसले गर्नुभयो त्यो गलत गर्नुभयो, त्यसो गर्नु हुँदैन। किनकि अब कसैले नचिनेर चिन्दैन भन्न त पाइयो, तर हिजो सङ्गत गरेको मान्छेले आज चिन्दिनँ भन्न त पाएन नि, दुई चारवटा गीत चल्यो भन्दैमा होइन। त्यसो चाहिँ गर्नु हुँदैन।
कति अहिलेसम्म शङ्करजीको कतिवटा गीतहरू आइसकेको छ?
मेरो रेकर्डिङको हिसाबले गर्दाखेरि त्यही 10-12वटा पुग्यो होला गीतहरू होइन। अब फेरि अझै 8-10वटा आउँदैछ छिटै नै।
यो 10-12वटा गीतको यात्रामा रहँदाखेरि, 10-12वटा गीत चलिरहँदा तपाईँलाई आफैलाई मन छोएको गीत कुन?
मैले धेरै जसो पहिला चाहिँ लाइभ टाइपको गीतहरू गाउँथेँ होइन, दोहोरी टाइपको के रेकर्डिङमा पनि। र पछिल्लो समयमा चाहिँ अब अहिलेसम्म गरेकोमा मलाई त्यही अघि मैले गाइसकेँ, सबले जान्नुपर्छ भन्ने पनि राम्रो लागिरहेको छ, किनकि त्योमा देशको बारेमा मैले गाएको छु, गाएको लेखेको छु होइन, र गाएको पनि छु त्योमा। त्यसपछि गएर अहिलेसम्म मैले गाएको गीतहरूमा मनपर्ने गीतको कुरा गर्दाखेरि अब अहिलेको दसैँमा आलु खाने हो भने मलाई राम्रो लाग्छ। र अर्को एउटा गीत छ मैले गाएको छु राधिका हमाल दिदीसँग।
त्यो गीत सुनौ न है थोरै,
हस्, यो गीत राधिका हमाल दिदी र मैले गाएका थियौँ केही समय अगाडि, युट्युबमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो पनि घम्साघम्सी दोहोरीमा आधारित छ यो गीत। गीत गाउँदै जाँदाखेरि चाहिँ दिदीले मलाई यहाँ अर्काको मागेको कोट लाएर आएको रहेछ भनेर भन्नुभएको छ। त्यसपछि मैले भनेको जवाफ यति बेला गाउन चाहन्छु। छैन रहेछौ तिमीले क्वालिटी चिनेको, यो कोट पनि हङकङमा किनेको, यो कोट पनि हङकङमा किनेको, यो कोट पनि हङकङमा किनेको। यस्तो छ कि।
निकै मिठो रहेछ होइन गीत। अब के छ भने पछिल्लो समयमा शङ्करजी यो नयाँ स्रष्टाहरू छन् नि, लोकदोहोरी साँचमा काम गर्नेहरू, नयाँ सर्जकहरू, नयाँ स्रष्टाहरू, युट्युबले झन् चर्चा परिचर्चा भइरहेको छ होइन, यो युट्युबलाई कसरी तपाईँ लिनुहुन्छ?
हजुर, मैले एकदम राम्रो प्लेटफर्मको रूपमा लिएको छु। युट्युबले गर्दा नै धेरै नयाँ प्रतिभाहरू अगाडि आउनुभयो, टिकटकले गर्दा पनि धेरै नयाँ प्रतिभाहरू अगाडि आउनुभयो होइन। अहिले पहिला जस्तो कम्पनीमै जानुपर्ने, गीत रेकर्ड गर्नुपर्ने अवस्था छैन। आफूले गीत रेकर्ड गरेर आफ्नो लागि आफै भिडियो गरेर युट्युबमा हालेर पनि चर्चा कमाउन सकिन्छ, अगाडि बढ्न सकिन्छ। यसलाई मैले राम्रो सकारात्मक रूपमै लिएको छु।
जस्तो पछिल्लो समय त विशेष रूपमा दर्शक श्रोताले हेर्ने भनेको लाइभ लोकदोहोरीहरू, अहिले अन्य गीतहरूभन्दा पनि लाइभ लोकदोहोरीहरू आइरहेका छन्। युट्युबको एउटा प्लेटफर्म बनेको छ, युट्युबको माध्यमबाट लाइभ लोकदोहोरीहरू हामीले सुनिरहेका छौँ, हेरिरहेका पनि छौँ। कस्तो लाग्छ लाइभ लोकदोहोरी? तपाईँ पनि लाइभ लोकदोहोरीमै काम गर्ने एउटा स्रष्टा हो, लाइभ लोकदोहोरीमा गाउँदा र स्टुडियोमा गाउँदा के फरक पाउनुहुन्छ?
एकदम फरक हुन्छ। लाइभ दोहोरी गाउँदाखेरि चाहिँ एकदम उतिखेरै सोचेर उतिखेरै सवालको जवाफ दिनुपर्ने हुन्छ होइन। स्टुडियोमा भनेको तयारी गर्न पाइन्छ मजाले। अब 4वटा 8वटा शब्दहरू कतिवटा हुन्छ त्यो मजाले 2 दिन 4 दिन 1 महिना लाएर लेखेर गएर अब रोकी रोकी जहाँ बिग्रिन्छ त्यहीँबाट फेरि गाउन पाइन्छ होइन। सजिलो हुन्छ एक हिसाबले स्टुडियोमा गाउन। हुन त त्यहाँको पनि एक किसिमको छ गाउनको लागि होइन, तर लाइभ दोहोरी जस्तो उतिखेरै बनाउनु पर्ने, उतिखेर सवाल जवाफ दिनुपर्ने गर्नु पर्दैन। जस्तो
त्यस स्टुडियोमा टेक लिएर गाउन मिल्यो, अब लाइभ लोकदोहोरीमा चाहिँ मिलेन होइन, त्यही फरक हो।
हो, लाइभमा चाहिँ मिलेन।
अब अन्त्यमा हामी छौँ, थोरै प्रसङ्ग जोडौँ। पछिल्लो समय त नयाँ स्रष्टाहरूलाई के भन्नुहुन्छ, गीत सङ्गीतमा लागिरहेका होइन, अब उहाँहरू पनि एउटा प्लेटफर्मको खोजीमा हुनुहुन्छ होला, नयाँ स्रष्टालाई के भन्नुहुन्छ तपाईँ?
नयाँ आउँदै गर्नुहुने अब होइन, जो आउन चाहनुहुन्छ उहाँले चाहिँ तपाईँभित्र प्रतिभा छ भने तपाईँले एक न एक दिन कहीँ न कहीँ ठाउँ पाउनुहुनेछ। मेहनत गर्न नछोड्नुहोस् होइन, र सङ्घर्ष गर्न नछोड्नुहोस्। एक दिन सबैको पालो आउँछ र त्यही हो, लागि पर्नुहोस्, लागि मेहनत गरेर सङ्घर्ष गरिसकेपछि पक्कै पनि तपाईँ पनि एक दिन चर्चित हुनुहुनेछ भन्ने विश्वास गर्नुहोस् के, त्यो नै हो।
अन्त्यमा के भन्नुहुन्छ शङ्करजी हाम्रो यस कार्यक्रम मार्फत?
अन्त्यमा यही हो, अब यो कार्यक्रम मार्फत, यो युट्युब च्यानल मार्फत म के भन्न चाहन्छु भने मेरो नयाँ गीत अहिलेको दसैँमा आलु खाने हो, यो गीतलाई एकदमै माया गरिदिनु होला।
सेयर गरिदिनु होला होइन, र के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। र यसो फुर्सद भयो भने देश विदेशमा जहाँ जो हुनुहुन्छ बिस्तारै खुलिसकेपछि जुन के रोदी क्लबमा आउनु होला, भेटौँला, रमाइलो गरौँला यही त हो नि। धन्यवाद।
शङ्करजीलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय अनि विचार गीत सङ्गीतका कुराकानी गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँको यो लाली गुराँस नेटवर्कलाई पनि धेरै धेरै धन्यवाद अनि विशेष गरी तपाईँ दुवैजनालाई धन्यवाद, हाम्रो क्यामराम्यानलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।